आले मगर Jersey number 7, Hari Karki jersey number 22, Santosh Shrestha jersey number 8। त्यसै गरी team Uttam Gurung captain jersey number 8, Heman Gurung
FIFA referee Navindra महर्जनले city फुकेका छन्
Adhikari jersey number 12
र यहाँ फ्री किक प्रहार गर्न लागिरहेका छन् हेमन गुरुङ।
कास्की 11 र नेपाल एकले आज मात्र हाम्रो सामु उपस्थित हुन सक्नुभएको छ।
र क्विक कर्नर किक फेरि पनि मानबहादुर तामाङको प्रहार र गोल! एक गोलले अग्रता लिन सफल भएको छ पोखरा। यहाँ भने अवसर बनेको छ सेड्रिक अबा डिबक्सभित्र र पास दिएका छन् विमल राणालाई। निकै ढिलो गरे विमल राणाले। लामो प्रहार थियो सिधा गोलरक्षक राजु नगरकोटीको हातमा। र यो काउन्टर मुभमा पोखरा, सेड्रिक अबाको पास, यहाँ राम्रो अवसर छ। ओ ब्याड लक! सेड्रिक अबा अफसाइड ट्र्याप बिट गरेर अगाडि बढिरहेका छन्। 2 भर्सेस 2। सेड्रिक अबाको पास लक्ष्मण रुचाललाई, तर के ढिलो गरे, अझ पनि अवसर छ। र यो एउटा म्यानुअल बनाएर अखिल नेपाल फुटबल सङ्घले गोल्ड कप्सहरूलाई दिनुपर्छ र जुन म्यान्डेटरी कम्पलसरी नै पालना गर्नुपर्ने हुन्छ। त्यसरी त्यो गरिएको खण्डमा गोल्ड कप्सहरूको स्ट्यान्डर्ड पनि बढ्छ। टेक्निकल फिल्डमा टेक्निकल समस्या नभएको त कहाँ हुन्छ र, अवसर त थियो यहाँ, तर अवसर छ यहाँ सशस्त्र प्रहरी बलको लागि र फ्ल्याङ्कबाट क्रस, राम्रो अवसर थियो। युवराज खड्का लड्न पुगे। सशस्त्र प्रहरी बल आक्रामक खेल खेल्दैछ बराबरी गोलको लागि। अरू क्लबले या अरू टिमले जित्ने चान्स छैन। अर्को राम्रो चान्स थियो यहाँ। रामकुमार कुमाल दुईजना रक्षकहरूलाई काटेर बल क्रस गरेका छन्। वान ह्यान्ड सेभ र यो अवसर छ। अग्ला डिफेन्डर फ्लोरेन्टले जोगाएका छन्। मन परेको परेन, यस्तो गर्न सकेको खण्डमा के राम्रो होला या तपाईँसँग पनि कुनै आइडिया छ भने हामीलाई सेयर गर्नुहोला। अर्को लामो किक थियो, गोलरक्षक राजाबाबु थापा। के हामी यो प्रतियोगिताभरि नै 50,000 सब्सक्राइबर्स पाउँछौँ? र यो च्यालेन्ज लिउँ, ल यो च्यालेन्जको रूपमा त लिउँ, तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो। यो प्रतियोगिता सकिनको लागि चाहिँ पनि 5 दिन बाँकी छ र 5 दिनसम्म हामी हाम्रो अर्को अवसर छ सशस्त्र प्रहरी बल निकै क्राउडेड डिफेन्स लाइन क्रस गरेका छन् श्याम नेपाली, तर नवीन लामा डिबक्समा केही लडखडाउन पुगे, अझै पनि चान्स छ नवीन लामा, तर उनको प्रहार राजा बाबुले फेरि अर्को उत्कृष्ट बचाउ गरिदिएका छन्। फेरि अर्को मुभ थियो र यसपटक पनि गोलरक्षक राजा बाबुले समातेका छन्। लक्ष्मण रुचाल आफ्ना डिफेन्डरहरूलाई सहयोग गर्नलाई डिफेन्समा छ। ओ लभली फुटवर्क। हामी तपाईँहरूलाई फेरि पनि सोधिरहेका छौँ, आजको खेलको म्यान अफ the match को हुनेछन्? गोलकर्ता मानबहादुर तामाङ हुनेछन् कि रक्षक फ्लोरेन्ट हुनेछन् कि? अर्को लामो किक थियो, साँच्चै भनेको हो। त्यसकारण नेपाली फुटबल फलो गर्न थाल्नुहोला। golnepal.com हरेक दिन चेक गर्न नबिर्सनुहोला। एकपछि अर्को मुभ त बनाएको छ सशस्त्र प्रहरी बलले, तर गोल गर्न भने सफल भएको छैन। र अर्को प्रयास थियो यसपटक पनि फेरि, र खेल सकिएको छ। पोखरा 11 1-0 गोलले विजयी हुँदै सेमी फाइनल प्रवेश गरे।